Hello hello. अब झाँक्री आयो भने नारी छमाउनेको ओहिरो लाग्छ रे। आज अत्यन्तै प्रभावशाली नेताहरूको अगाडि अमृत दाई पुरानो उहाँसँग चिनजान थियो, भक्त दाई, कृष्ण भुर्तेल दाई, सबैजना सबै व्यक्तित्वहरूलाई एक मुष्ट सम्मान गर्ने। सरकारी स्कुलमा तलब खाने हो, छोरछोरी त पढ्नलाई बोर्डिङ जाने हो, छोरछोरी त पढ्नलाई बोर्डिङ जाने हो। अहिले यस्तै भइरहेछ। मलाई गीत गा भने त कुरै नसुन्ने। अनि सरकारी स्कुलमा तलब खाने हो, छोरछोरी त पढ, यो प्रथा रोक्नु पर्यो हजुरले। कृषि प्रधान देशमा कृषि शिक्षा बरु हामीले पहिला 6 कक्षा पढ्दाखेरि पूर्व व्यवसायी भन्ने शिक्षा भने पढ्थ्यौँ, कुखुरो कसरी पाल्ने, माछा कसरी पाल्ने। कृषि प्रधान देश भनेर शिक्षा चाहिँ खालि अस्ट्रेलिया जाने, इङ्ग्लिस जान्नु पऱ्यो बच्चाले, अस्ट्रेलिया नत्र जान पाइँदैन। त्यसरी देशै खाली भइसक्यो। मेरो अनुरोध यहाँहरूलाई, मैले पहिला पनि भनेको थिएँ, दरबार जस्तै घर भए नि के काम लाग्यो चन्द्रिका, छोरी गइन् अस्ट्रेलिया छोरो अमेरिका। जति जति धेरै पढे उति उति टाढा, माया मात्रै भोगाडा। मायाले हुँदैन, देश चल्दैन, घरै रमाइलो छैन। त्यसैले युवाविहीन देश हुन आँट्यो। आदरणीय यो देशका विशेष अतिथिहरूलाई म भन्न चाहन्छु, अब अलिकता गीत गाउने कुरा सुनिदिनुहोस्। आज यो ठाउँ चाहिँ 70% जनजातिको विद्यार्थी पढ्ने ठाउँ रहेछ कठैबरा। हाम्रो गाउँमा त शिक्षकहरूको परिवार असाध्यै मर्यादित छन्, संस्कारी छन्। शिक्षकको बच्चा सँगसँगै बसेर यी गरिब जनजातिले पढ्न पाएको केही सुसंस्कार सिक्न पाइन्थ्यो। कठैबरा धनीले पढ्ने स्कुल एकतिर छ, गरिबले पढ्ने स्कुल एकतिर। धनी र गरिबको कहिले भेट नहुने, सँगै बसेर पढ्न पाए पो धनीको शिक्षा गरिबले पनि जान्दथ्यो अनि राष्ट्रिय एकता हुन्थ्यो। धनी धनी एकतिर छ, गरिब गरिब एकतिर छ। त्यसैले शिक्षा नीति एक हुनुपर्ने रहेछ। राष्ट्रिय एकतालाई शिक्षा नीति एक गराइदिनुहोस् प्रभु परमात्मा, हजुरहरूकै हातमा छ। हामीले भन्ने त्यही हो, रोजगार, शिक्षा र स्वास्थ्यले हो जनतालाई एकता बनाउने। हामी गीत गाउने भन्छौँ नि, के को बाहुन के को दलित के को जनजाति के को जनजाति, जो मरे नि धुलो भुइँमा धुवाँ आकाशमाथि, धुवाँ आकाशमाथि। हो कि होइन? बाँचुन्जेल मिलेर बसौँ न एकान्छा, मरेपछि थाहा छैन कहाँ जान्छ जान्छ, गएको ठाउँ थाहा पाउने पनि बाधा लिएर आउँथे। त्यसैले बाँचुन्जेल यो पार्टी ऊ पार्टी त भन्नै पर्यो, सबै नीतिको माउ नीति राजनीति हो, तर बिग्रिने गरी जानु भएन भन्दै हामी कलाकार एकताको कुरा गर्ने हो। हामी यो पार्टी ऊ पार्टीको पनि होइनौँ, यो जाति ऊ जातिको पनि हो भन्दै आज तराई मधेसको आज विशेष थारू जातिहरू, थारूले नै ठुलो योगदान दिएको रहेछ विद्यालयको र चिगारी महत्त्वको लागि, सम्मानको लागि। पहाड र मधेस एक हुनुपर्छ भन्ने नयाँ गीत बनाएको छु। हाम्रो भित्र अलिअलि विखण्डनको कुरा आइरहेछ, त्यो गीत गाउँछु। पहाडमा दिउ माया, बन्दाकोपीले बजाइदिनुहोस् त।